हाइकिङ सुरु रे, छोरी लड्छ चाहिँ। केटीहरू हाइकिङ आएका छन्, हेरौँला कहिले कति जेलसम्म हिँड्दा रहन्। यिनीहरूको चुरी सुरी हेरौँला नि। के पारा,
साली कसको भेनाको भनेको त।
के पारा,
साली कसको भेना।
फोटो खिच्दै खिच्दै। ल म फोटो खिच्दा भुत।
राति भएपछि डर लाग्छ नि।
ल वाह, हामी त, म त फेन्ट हुनु लागिसकेँ यहाँको नेचर, यहाँको उहरू देखेर म त ढले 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 हुनु लागिसकेँ क्या।
त्यहाँ हात्तीबन रिसोर्टमा देखेको नि त्यहीँ।
क्याम्पिङ त भयो।
क्या दामी दामी ठाउँ रहेछ क्या। वाह, म त मर्छु कि क्या हो, म त फेन्ट नै हुन्छ कि क्या हो। यस हामी चाहिँ अब भित्र जान गइरहेको छौँ है। ए हिँड, ल हिँड। हिँड्नुहोस्, welcome छ हजुरहरूलाई हात्तीबन रिसोर्टमा। नमस्ते। Hello everyone, Sewa, namaste, good morning.
Good morning रे,
Welcome or welcome back to my YouTube channel.
good evening हुनलाई छ, good morning गर्ने।
Good morning हो So आज चाहिँ म फेरि नयाँ दिन नयाँ भिडियो लिएर चाहिँ आइसकेँ है।
Good morning.
यहाँ मेरो वरिपरि मान्छेहरूले मलाई एकदम बिल्ला गरिरहेछन्, तैपनि म बाल दिइरहेको छुइनँ। यिनीहरूले जति बिल्ला गरे पनि मलाई चाहिँ केही हुनेवाला छैन। सो आज चाहिँ हामी आफ्टर तिहारपछि चाहिँ हाम्रो अब बिदा पनि सजिलो लाग्यो, त्यही भएर हामी चाहिँ यसो हावा खाना डाँडातिर गइरहेछौँ। र त्यो डाँडा चाहिँ कुन हो भन्ने कुरा चाहिँ हजुरहरूले एकछिनपछि थाहा पाउनुहुनेछ है त। सो हामी चाहिँ जाँदैछौँ अन the way है त। ल एकदमै बाटो चाहिँ यस्तो चाहिँ जङ्गल, घना जङ्गल काटेर हामीलाई बाघ भालुले अट्याक गर्न खोजिरहेको छ। वाउ, पहाडको बाटो हेर्न कति राम्रो आनन्द लाग्छ क्या यस्तो ठाउँ हेर्न चाहिँ। यस्तो ठाउँ आउन चाहिँ एकदमै मनपर्छ हामी सबैलाई।
कोही चाहिँ मस्त निदाइरहेको छ नि होइन,
यहाँ चाहिँ गाडीले लाग्ने हुन्छ यहाँ यस्तो अवस्थामा, यस्तो अवस्थामा हुनुहुन्छ है गाडीले लाग्ने हुन्छ।
गाडी लागेर
ल ठिक्क जिन्दगी। यता हुनुहुन्छ हाम्रो गुरु।
युट्युब नचल्ने हो।
मस्त हिरो पल्टेर यत्तिको देखेपछि त हामीलाई कसरी छुन सक्दैन होला, दह्रो गाडी लिएर हिँडेको छौँ।
दुनियाँ नै देखिरह त यसरी। दुनियाँ।
हेर्नु त ल, यत्तिको मान्छे पाए हाम्रो साथमा भएपछि त हामीलाई कसरी छोला त, सक्दैन। यतिको ह्यान्डसम मान्छे भने के साह्रो नरौ न। ल है, यो बाटो चाहिँ एकदमै राम्रो छ।
यता पनि देखाएको छु।
नेपालको झन्डा देखाइदिएको।
खोइ यहाँ माथि छ नेपालको झन्डा, खोइ देखिन हौ बुढो।
के हेर त्यहाँबाट खालि त्यहाँ जानु भयो।
ए देख्यो नेपालको झन्डा।
हेर घरबाट देख्ने त्यही हो छोरी।
अँ देख्यो
Bro!
Bro रे, what the hell भन न।
Bro, what the hell?
जान त मलाई पनि यहाँ
यहाँबाट हाइकिङ जाउँ न।
ओइ बुढो यहाँदेखि जाने होइन माथि? ए कहाँदेखि, यतादेखि कतादेखि थियो?
कहाँ
यता माथि जाने।
कहाँ जानु?
वाउ भ्यू हेर्नु त, भ्यू उही माथि त नि हात्तीबन आइसक्यौँ हामी चाहिँ हामी यहाँ माथि हाइट हात्तीबन रिसोर्ट चाहिँ यसो घुमेर आउँ भनेर गइरहेछौँ।
हात्तीबन रिसोर्ट आयो।
सो के कसो हुन्छ हजुरहरू हेर्दै गर्नुहोस् ल।
रिसोर्ट चिन भनिहालौँ न।
Kathmandu.
काठमाडौँको नौ हामी चाहिँ उकालो लागेको अवस्था, बाटो चाहिँ अलिकति रहेछ अफ रोड बाटो छ, तर भ्यू चाहिँ दामी छ, ठिक छ। हाम्रो गाडीले लग्दै हुनुहुन्छ है ठाउँ त, तर जाडो हुँदो रहेछ, मर्ने भयो जाडोले आज।
बस्नु हेर्नु।
ज्याकेट लिस कल्छु।
जाड्यो हाम्रो भनेर
Bro, what the?
के भएछ यहाँ?
ए उता चाहिँ गाडी आउँदो रहेछ ठक्कै, बाटो सानो छ नि भित्तामा।
यो त फर्काउन आँटेको हो।
अर्को गाडी हो होला
ए अप्ठ्यारो छ, अप्ठ्यारोमा चाहिँ गाडी आइरहेको छ।
हो यहाँ चाहिँ
पछाडि हेर त, भयो होला है बुढो।
म त कस्तो
बो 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 रूपा।
ए छोइमा
हाइकिङ सुरु रे, छोरी लड्छ चाहिँ।
हाइकिङ सुरुमा त
मार्भिन तँ ब्याग राख्नु छोरी। लु हाइकिङ सुरु गर्ने, हाइकिङ हिँडेको मान्छे रे यस्तो। ल ल
हाइकिङ हो क्या, एकदम सर्व हुन्छ है। तर
भयो भयो, माथि नजाऊ न ओइ। ल यस्तो ठाउँमा चाहिँ यहाँ गाडी पास नभएर एकछिन रोक्नु परेको अवस्था। यहाँ परिहरू चाहिँ यस्तो छ नि, स्नो वाइटहरू। वाउ नाइस प्लेस के, आनन्द आउँदो रहेछ।
ल अब तल चाहिँ कसरी जाने?
र म चाहिँ रहेको छु यस्तो। अब हामी बस्ने हाइकिङ आएको मान्छे हिँड्दै जाऊँ अब। ओ मस्ती रहेछु। ल
अहिलेको लागि चाहिँ ठिकै हो बाटो, पानी पर्दा चाहिँ अलिक डेन्जर डेन्जर। चाहिँ हामी चाहिँ बाटोमा गइरहेछौँ। यस्तो छ यहाँको सिन।
यहाँ स्क्वेरल पनि छ होला।
वाउ,
स्क्वेरल।
बाटो चाहिँ कोही कोही ठाउँ चाहिँ एकदम उकालो उकालो छ, तैपनि हामी गइरहेछौँ।
सानो मेदान कस्तो
बेनाले ड्राइभ गरिरहनु भएको छ।
आया
हामीलाई यहाँ कस्तो राम्रो, वाह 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 वाह, यहाँको जङ्गलै जङ्गल लागेर हो र।
ओर्नी एडभेन्चर। या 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 भगे भयो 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 भयो, टाउको फुट्यो।
केनी बोल, केनी बोल, केनी राई,
मलाई जाडो लाग्छ।
केनी राई कहाँ हिँडेको?
अब मुन्टो यता म
वाउ हेर्नु साथीहरू कस्तो राम्रो क्या यो ठाउँ त। ल हेर्नु त, आमा यो चाहिँ हाइटमै हात्तीवन रिसोर्ट चाहिँ यताभित्र टक्कै यहाँ माथि आइपुगेको छौँ हामी चाहिँ। ल फोटोसुट चलिरह। अब हल्का एकछिनमा माथि जानु, ऊ माथितिर जानुपर्छ। हल्का बच्चाहरूलाई हिँडाएर ल्याउने, माथितिर घुमाएर ल्याउने है। कति राम्रो क्या ठाउँ चाहिँ, बबाल छ बबाल। यस्तै ठाउँहरू चाहिँ मनपर्छ है मलाई चाहिँ, यस्तो ठाउँहरू त। उही के हो किरा जस्तो लाग्यो हेर्नु त ठाउँ। मार्विन हेलो,
अब हाइकिङ जाउँ न त।
जाइकिने हो हाइकिङ। ल सबजना फोटोसुट चलिरहेछ। जाम्दाखेरि उता आउँसम्म गरौँ।
पहिला हाइकिङ गर।
ल राम्री राम्री केटीहरू हाइकिङ गरिरहेछ नि। यतिको केटीहरू हाइकिङ गर्न पाए त कहाँसम्म पुगिन्थ्यो होला। हेर यस्ता राम्रो राम्रो केटीहरू, यस्ता राम्रो राम्रो केटीहरू हाइकिङ आएका छन्। हेरौँला कहिले कति जेलसम्म हिँड्दा रहन् यिनीहरूको चुरीसुरी हेरौँला नि। पिकनिक पनि खाँदो रहेछ क्या यता चाहिँ। डान्सहरू गरेर वाह, कस्तो राम्रो देख्दै क्या ठाउँ चाहिँ।
म स्क्वायर भेट्न।
तलदेखि बुक गरेर यहाँ टक्क यो युज गर्न पाउने रहेछ क्या। यहाँ टक्क मासु पोलेर खान पाउने रहेछ। उफ, यस्तै रहेछ।
आसोको अठालियाङ यहाँ नेटमा माङ अन्त वाय छ।
ल कस्तो राम्रो
आयाङ यो बल्ल बल्ल।
हो। त्यहाँ सुलेस अलिकति टाइट गरिदिनु त।
ए छोरा
घोच्दै चिलाउँछ नि।
भयो।
दादा ढाडो सबै।
आम्मा है क्या फोटो खिच्नु त, हेरे हिरो हिरोइन जस्तो बसिरहेको छ साली बेला त। आम्मा म दाँत दिएर बसिरहेको छ। के पारा,
साली कसको भेनाको भनेको त।
के पारा,
साली साली कसको भेनाको
फोटो खिच्दै खिच्दै। ल म फोटो खिच्। भोक लागेको साथीहरूलाई।
होइन, पिरो चटपटी दिइहाल्नुपर्छ भन्छन् त।
जङ्गलको बिचमा खानु निकै मजा आउँछ होला।
यस्तो नि रहेछ व्यवस्था, चटपटीको व्यवस्था रे, चटपटी खाने रे, चटपटी। वाउ, बस्ने ठाउँ यहाँ आउनु, यहाँ छ टेबल, टेबल बस्नु साह्रो कल्पु।
ए
नेचुरल के भन्छ टेबल,
ए बदा।
नेचुरल टुल्स हो। बस त त्यहाँ। Wow, it's beautiful guys, I like this table.
Photo खिच न।
यता रेस्लिङ पनि गर्नु।
रमाइलो रहेछ हौ फुलहरू हेर्नु न टक्क।
त्यता त यता हो नि, यता फर्कनु
यो चाहिँ अन the way हाइकिङ जाने बाटोको मा चाहिँ यस्तो यस्तो भ्यू रहेछ क्या।
नजिर आउँछ क्या हो त्यता।
माथिबाट क्या
वाह, मनमोहक बनाउने ठाउँ रहेछ,
के नि के ए
प्रकृतिको सुन्दरताले भरिपूर्ण रहेछ।
प्रकृति त
मसरुम।
इटरीमा छ।
बुढो के भएको?
मसरुम।
वाह, मसरुम पनि रहेछ गाइस। साङरङवा, साङरङवा खाने हो। अब कहाँ गयो खोइ, देखेन छोरो, देखेन। साङरङवा देखाउँ भनेको त।
यो ऊ
म यहाँ हेर्नु त, यति राम्रो राम्रो केटीहरू छन् आज मेरो ग्रुपमा।
मामु यहाँ मसरुम छ नि।
यति केटीहरूसँग हिँडेपछि त मसरुम खाने, चटपटी चाहिँ खाने हो कि।
मसरुम। मसरुम।
सालीहरू मात्रै भन्नु क्या त साह्रो ल
ल चटपटे खाऊँ, टक्क लाएर टेबलमा चटपटे आएको छ।
अनि पढ भनेको
मेरो छ चटपटे। यहाँ अर्को बच्चाहरूको चाहिँ यता छ, हेर न खाएको टाढा।
0.5मा।
कालै छ त।
सो हामी चाहिँ हाम्रो हिँड्ने क्रम जारी छ र आइपुगेको छौँ हामी। Oh my God. Kathmandu valley हेर्नुहोस् त साथीहरू। Wow, it's nice. कत्रो छ है यो, कति धेरै एरिया बढिसक्यो है यो काठमाडौँको त। आम्मा, झन् झन् बढ्दैछ। Wow wow, nice nice view. Wow, view of the day, view of the day है। आमा, अझै हाफ पार्ट मात्रै देख्दो रहेछ, अझ यताको पार्टै नदेख्दो रहेछ।
यहाँ चाहिँ टावर हुनुपर्छ।
वा अँ है, राति कहाँ मजा आउँछ र यहाँ, राति बस्नु पर्ने रहेछ हौ आगो बालेर है।
भक्तपुर
यहाँ त उयो बस्दै आउने हाइकिङ के अरे के भन्छ आउँछ त्यस्ता भूत।
भूत आउँछ नि राति भएपछि डर लाग्छ नि फेरि।
ल वाह, हामी त, म त फेन्ट हुनु लागिसकेँ यहाँको नेचर, यहाँको उहरू देखेर म त ढले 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 हुनु लागिसकेँ क्या।
त्यहाँ हात्तीबन रिसोर्टमा देखेको नि थिएँ।
क्याम्पिङ त भयो, हाइकिङ त भयो, अब क्याम्पिङ बाँकी छ यहाँ बसेर।
क्याम्पिङ आउनुपर्छ, क्याम्पिङ क्याम्पिङ पनि कुनै दिन गर्नुपर्छ।
अहिले त्यहाँ रिसोर्टमा फोटो खिच्न पुग्दैन, बन्द गरेको।
यस्तो यहाँ यस्तो यस्तो रहेछ क्या, यहाँ टक्क मासु पोली खाँदै बस्नु। अब चाहिँ हामी ग्रेट वालमा आएका छौँ। यो चाहिँ हाम्रो ग्रेट वाल, हामी चाहिँ ग्रेट वालमा है, ग्रेट वाल चढिरहेछौँ।
चाइनामा हामी भर्खरै आयो।
अब चाहिँ थाकेको अवस्था, अब चाहिँ थाकेको थाकेको फिलिङ भएर अब फर्किनुपर्छ होला, यात्रा टुङ्गाउनुपर्छ होला उकालोको भन्ने चाहिँ लागिरह। तैपनि हामी बल गर्दैछौँ। हामी चाहिँ थाकिसक्यौँ, हाम्रो बच्चाहरू कुदाएको कुदाइ छन्।
यति डह्रो बच्चा पाइएछ होइन। सपसानी कस्तो भइरह? सपसानी कस्तो भइरह?
हजुर
ग्रेट वाल हिँड्दा
एकदम
थाकेको अवस्था।
एकदम रमाइलो।
बुद्ध त यहीँ हुनुहुन्छ कि हो? थाक्यो त्यो साह्रो। Oh, so beautiful. Come on. Beautiful girl. आज एकदम hit top girl. Hit and top. कस्तो भइरहेछ बुढो?
कस्तो नि भएको छैन।
रमाइलो भइरहेछ।
हो।
कता मुख हेरेर हेरेर हिँडेका हिँडिरहन्छ हाम्रो केटकेटीहरू। आजको हाम्रो यात्रा चाहिँ यहीँ टुङ्गिन्छ होला सायद गुम्बामा। चम्पादेवी चाहिँ अलिकति टाढा रहेछ है, माथि रहेछ। सो यो रहेको छ गुम्बा। क्या दामी दामी ठाउँ रहेछ क्या। यो त धेरै गर्नु हल्ला गर्नु हुँदैन, गुम्बा भनेको त पिस हो नि फेरि। क्या दामी रहेछ क्या।
गाइस म फर्स्ट टाइम गुम्बामा अब त्यो के भन्छ जिम्नास्टिक गर्छु त गाइस।
ओके ओके लु, come on my boy. Wow wow, yes yes. Oh my goodness, it's so beautiful के। वाउ, मलाई नि कुद्नु मन लाग्यो। हामी त पुरै पन्छी,
शान्त रहनुपर्छ।
हामी त पुरै पिन्जराबाट निस्केको सुगा जतिकै गऱ्यौँ त। आम्मामा हेर्नु न कस्तो दामी क्या। ओइ सारा त मरेँ, साँच्चीकै राम्रो छ के। भिडियोमा के राम्रो छ र?
यहाँ चाहिँ यतिकै राम्रो रहेछ।
भिडियोमा त के राम्रो छ र? नेचुरल आँखाले हेर्नु न। ओ my God, wow, म त मर्छु कि क्या हो, म त फेन्ट नै हुन्छु कि क्या हो। आम्मामामामा, यस्तो भ्यूले चाहिँ साँच्चीकै मनै छुन्छ क्या। मेरो छोरा, हाम्रो छोराछोरी पनि पुरै अहिले चाहिँ एक्साइटेड भएछ। लु बनाऊँ बनाऊँ पिकनिक बनाऊँ।
होइन आज त हामी आज
ओइ यस्तो राम्रो ठाउँ भन्ने थाहा थिएन कि हामी के भएको, यहीँ बसेर पनि थाहा नभएको कि हामी फर्स्ट टाइम आइरहेछौँ, के भएको, यस्तो दामी छ कि म अलमोस्ट मरि नै सकेँ क्या म भ्यू हेरेर।
सपना पिकनिक बनाएर
अलमोस्ट मरि नै सकेँ क्या म यो भ्यू हेरेर। म हेर्नुहोस् त कस्तो दामी भ्यू। वाउ, यो चाहिँ गुम्बा हो नि त, गुम्बाको यो चाहिँ ऊ हो, यस्तो यस्तो लेखेको हुन्छ है। वाउ, सबै त्यस्तो क्या। तर यो चाहिँ अलिकति एक्स्ट्रा देखेँ मैले चाहिँ यहाँ, यस्तो चाहिँ मैले देखेको थिइनँ कि, कस्तो दामी देखेको के। वाउ, त्यहाँ पिङ पनि रहेछ नि त, बच्चाहरू पिङ खेलिरहेको छ यहाँ। हामी त फोटो खिच्दा खिच्दा थाकिसक्यो। वाउ वाउ, कति पुन्टुरु पिङ रहेछ। पहिला न उता भनेर चढाइदिनुहोस् त, पुन्टुरु पिङ रहेछ।
ऊ तल खिच। अहिले चढाएको।
वाउ,
ल छोड मामी नटा। ल छोड अहिले।
ल हेर्नुहोस् न भ्यू क्या राम्रो के, कस्तो पिस हो के ठाउँ। Oh my god, very very peace. यता चाहिँ दक्षिणकाली मन्दिर यता होला सायद। हेर्नु न क्या दामी क्या पिस। Wow, it's beautiful. कस्तो लाग्यो त तपाईँहरूलाई? ल हेर्नुहोस् है, यो चाहिँ रहेको छ हात्तीवन, ठुलो हात्तीवन रिसोर्टको अलिकति माथितिर है, चम्पादेवी हाइकिङ जाने बाटो बिचमा पर्दो रहेछ क्या यो चाहिँ। यो गुम्बाको नाम चाहिँ के एक्चुअली थाहा भएन है, तर यस्तो दामी भ्यू छ कि यति दामी भ्यू, बाफ्रे बाफ्रे। हेर्नुहोस् है, सो हजुरहरू पनि आउन सक्नुहुन्छ केटाकेटीहरू लिएर पनि, एकदम दामी छ भ्यू। ल है त, यति नै अहिलेलाई। हामी चाहिँ अब भित्र जान गइरहेको छौँ है। ए रेस्टुरेन्ट चाहिँ आज प्याक, रेस्टुरेन्ट चाहिँ प्याक रे आज। आज जस्तो ढोकै बन्द गर्नुभएछ क्या, धेरै मान्छे भएर। ल जाउँ। ओके, thank you, नमस्ते। ल फाइनली हामी चाहिँ भित्र छिर्यौँ है। आज प्याक छ अरे हौ, रेस्टुरेन्ट प्याक रे, के यस्तो? Wow nice. हिँड ल हिँड। हिँड्नुहोस्, welcome छ हजुरहरूलाई हात्तीवन रिसोर्टमा। नमस्ते। कस्तो लागिरहेछ हजुरलाई म्याम? बोल्दैन त यो म्याम चाहिँ के भएको? ठुस्स परेको म्याम। अमौनी माताको थियो म्याम हो, उसलाई न ढाँटमा कि। अब मेमोरी फोटो खिच्दा खिच्दा जङ्गलमा फोटो खिच्दा मेमोरी फुल भयो, अब यहाँ कहाँ फोटो खिच्नु? हामी चाहिँ अलमोस्ट आइसक्यौँ है हात्तीवन रिजोर्ट एन्ड रेस्टुरेन्ट। खै त हाम्रो ओ बच्चा खेल्नु पनि रहेछ नि त। खै ऊहरू ए ल यसको माथि हो, माथि तल गएछ फेरि। आउनुहोस्, कम here. वा दामी रहेछ त है। त्यही त गेटै बन्द गर्नुपर्ने अवस्था। It's beautiful place, कति राम्रो ठाउँ क्या। वाह कति राम्रो, हरियाली एकदमै, बच्चाको खेल्ने ट्राम्पोलिन। हेलो सब रहेछ हौ, टिटी एन्ड यस्तो पो रहेछ त हौ यहाँ त। वाह यसो आउन एकछिन, म गएको थिएँ नि। यहाँको भ्यू चाहिँ यस्तो छ है।
मम्मीले हिँड त, मम्मी मम्मी।
यहाँदेखि चाहिँ कहाँ दामीसँग देख्दो रहेछ हौ भ्याली। भ्याली चाहिँ दामी देख्यो है, कति ठुलो हौ भ्याली पनि, भ्याली पनि दामी छ हौ। अनि लाली गुराँस चाहिँ कति मजाले फल्यो क्या, लाली गुराँसको बोट है यो चाहिँ। दिदी पापाको साथी, हात्तीवन रिजोर्ट है यो चाहिँ
मेरो बसको बिर्सेँ।
हो।
Let's go, let's go, let's go.
Wow, म चाहिँ वाउ वाउ भन्दा मात्रै हिँडिरहेको छु। It's nice, it's beautiful. यो हो है हात्तीवन रिजोर्ट, एकदम काठमाडौँदेखि माथि हाइटमा छ है, एकदम पिसफुल प्लेस रहेछ क्या। हामी चाहिँ आएको थियौँ फर्स्ट टाइमै हो, बट it's beautiful, nice. ल थाक्यो गाइजहरू, थाक्यो? धोका दियो नि आज। वा ल यस्तो छ। के छ घरबेटी आमाहरू सन्चै हुनुहुन्छ? अन्त हजुर घरमा आइपुग्यौँ त, के छ व्यवस्था? हेलो छोरी, के छ हौ हालखबर? यो हजुरको हाउस हो? कस्तो राम्रो हाउस रहेछ हजुरको, वाउ क्या राम्रो हाउस।
वा, यसो बस्ने ठाउँ कि कस्तो आनन्द आउने ठाउँ हो। हेर्नु न ठाउँ क्या दामी छ हौ। म त हेरा हेरे भए, हेरे हेरे, हामी हेरेको हेरै। फोटो खिच्न चाहिँ पुगेन। मेरो त ब्याट्री सकिनु लाग्यो त, ब्याट्री सकिनु लाग्यो त। मामीले मेरो ब्याग के गरेको? ओए, what happened, mister? ल ल जाने, राम्रोसँग बोक न, फोहोर भयो ब्याग।
रेस्टुरेन्टमा नजाने, सिधा घर।
भयो, फोहोर भयो। के गर्नु ल यसलाई त, यस्तो छ पारा। मान्छेहरू चाहिँ एकदमै भिडभाड छ, फोटो खिच्नेको लाइन छ। बो ब्याग बोक। केन्नी खोइ कहाँ गयो केन्नी? केन्नी भन्ने मान्छे यहाँ ब्याग छोडेर कहाँ पुग्यो? फुलहरू हेर्नु त, वाउ, केटीहरू मस्त इन्जोय चाहिँ गरिरहन्। फोटो खिच्दा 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 हैरान भइसक्यो। अब त हातै दुखिसक्यो फोटो खिच्दा खिच्दा है। मार्वी होइन, यो लाली गुराँस क्या मजाले रोपेको, यो लाली गुराँसकोबाटै लाली गुराँसको फुल छ। जति बस्छ जति फोटो खिच्दा पनि नगर्ने ठाउँ क्या यो। के अचम्मको छोरी, you feeling boring? किन भयो झगडा दाजु बहिनीको, दिदीभाइको? अब जाने हो खानु। यहाँ चाहिँ रेस्टुरेन्टहरू रहेछ। ल सिजलर आयो,
सिजलर काट भन्नु।
सिजलर है। बच्चाहरू हतार हतार खाँदैछन् भोकले टाँट पल्टेर।
घरमा।
यसो ल
होइन।
यिनीहरू हतार भोकले हाइकिङ गएको केटाकेटी भोकाएर हैरान भयो हाइकिङले।
यसो गर न, अर्को सी छुट्टै ल्याऊ, त्यो खाऊँ न यहाँ है, सी छुट्टै ल्याऊ न।
के भनेको शारदाले?
फ्राई हामी खाउँ होइन, सी अर्को।
ल ल ल ल, हामी चाहिँ अब खानु पर्यो खाजा।